संसारका दुनियाँका जीवनदेखि मानिसहरूले पनि बुझुन्, सत्ता भनेको सम्पूर्ण राज्यका संयन्त्रहरू हुन्। को के के हुन्? प्रधानमन्त्री हो, राष्ट्रपति हो, सभामुख हो, सेनापति हो, प्रधान न्यायाधीश हो, अनि मुख्य सचिव हो। अझ नेपालको त सत्ताको अङ्ग पुजारी पशुपतिको भट्ट भण्डारी पनि हुँदो रहेछ सत्ताको अङ्ग। देखिहाल्नु, एउटा भट्टलाई चाहिँ फेर्दाखेरि दिल्लीबाट डेलिगेसन आयो। अनि एउटा मिडियाको आज कैलाश सुरैया जस्ता मान्छेहरू कहाँबाट सञ्चालित रहेछन्? ठुला मिडिया, मिडिया हाउस अरबौँ खरबौँ रुपियाँ जीवनले लुटेर खाने। आज तपाईँहरू जस्तो जीवनले युवाहरू आज युट्युब यो चाहिँ अब सूचना प्रविधिमा हामी पनि विश्व राष्ट्रभित्रै पर्छौँ, अब्बल छौँ। त्यसो भएको हुनाले मात्रै आज यिनीहरूको 12 बजेको छ। मिसाइलभन्दा चर्को यो भएको हुनाले आज प्रतिबन्ध लाउन खोज्दैछन् यिनले।
अब कमरेड एउटा
यिनको काल यसैमा छ। अब जनताको आवाज बन्द गर्ने, आफू नसचिने नसुध्रिने दलालहरू पालेर करोडौँ अरबौँ खरबौँको हिसाबमा टेलिकममा तपाईँको 2 खर्ब 92 अर्ब दोहोडा मान्छेले काङ्ग्रेस एमालेका संरक्षकले अब मिनबहादुरहरू, कालु गुरुङहरू, चन्द्रे ढकाल अहिले भर्खरै केबुल कार त्यहाँ बनाउने चन्द्रे ढकाल तपाईँको अगाडि सारेर काङ्ग्रेस एमालेको लुटाहरूको भ्रष्टहरूको सम्पत्ति त्यहाँ लगानी गर्ने अनि भित्रभित्रै राष्ट्र जनताको काटो खाने, नेपालीलाई ऋण बोकाउने। उहाँ उद्योगी, उहाँ व्यवसायी, यहाँ धेरै काम हुन्छ, धेरै काम हुन्छ भने तुरन्तसँग सरकारले जीवनदेखि लगानी गर्न सक्दैन। चन्द्र ढकालभन्दा सरकार गरिब हो। सरकारले तुरन्तसँग त्यहाँ केबुल कार बनाउने हो भने त्यो आस्था, त्यो परम्परा जीवनदेखि सांस्कृतिक धरोहर भएको ठाउँमा त्यहाँका जनतालाई चाहिँ कति एरियासम्मकालाई चाहिँ त्यहाँ सहभागी गराएर सेयर दिएर त्यहाँनिर चाहिँ केबुल कार बनाउँदा को नाइ भन्छ? फुत्तसँग जीवनदेखि धर्मका नाममा लुट खसोट गर्नका लागि त्यहाँनिर जीवनदेखि 1000 रुपियाँ, 2000, 5000 भोलि टिकट दर बनाएर अनि मजासँग लखनऊ लुट गर्ने त्यो महत्त्वाकांक्षा छ। कागलाई बेल पाक्यो हर्कन बिचमा त्यहाँका जनता किन उठ्दैनन् त?